तानलाई छ्याजलो, ङ प्रस्तोता पुनम तमुस्यो। केमै तानै ङ्योदिहो तमुमै ताँ कार्यक्रम। विभिन्न बढ्दो समय परिस्थिति अनुसार लेअम बिजगो रोगर्बा शिकार तमु। चमध्ये क्री रोगी पीडित या मिर्गौला पिडित मनिषा तमु। मनिषा तमु बचाउ अभियान समितिलाई भिया विशेष लैरी सञ्जीवनी दिदीबहिनी केन्द्रद्वारा लेअ भन्दा लेअ रकम हस्तान्तरण तबा चु कार्यक्रम बो लैसिदी। तिदिबे चु कार्यक्रमर खाउ खाउ बिजो खम्बुए, अलि तिबे चु हस्तान्तरण कार्यक्रम कतिबे बुइजगो हस्तान्तरण लौमेति च जम्मन ताजो कोबे लागि तमुमै ताँ कार्यक्रम तयार लबा चु रिपोर्टिङ जगो केमेलाई प्रस्तुत लमु। मादी गाउँपालिका वडा नम्बर 7 धिं तैरी हाल अस्थायी रूपर पोखरा महानगरपालिका वडा नम्बर 13 निवासी ङ्याल मृगौला फेल तैरी हाल हप्तर ङ्युलेसम्म डायलिसिस लरिबा अनि डाक्टरबे सल्लाह अनुसार यथाशीघ्र मृगौला प्रत्यारोपण ललपर्दिबा 24 वर्षीय मनिषा तमै उपचार लागि मनिषा बचाउ अभियान समिति आइले सामाजिक सञ्जाल मार्फत सुरुवात लैरी। चलिना देउसी भैलो कार्यक्रम लगायत विभिन्न महानुभाव व्यक्तित्व जगै सहयोग आइले लेअ भन्दा लेअ रकम जगो जम्मा ललखायौँ। चमध्ये मङ्सिर 4 गते बुधबार दिन पार्दिरी क्री कार्यक्रम बीच सञ्जीवनी दिदीबहिनी केन्द्र आइले समेत 6,34,340 बुइ हस्तान्तरण कार्यक्रम क्री कार्यक्रम बीच सम्पन्न तलखायौँ।
मनिषा गुरुङ चाहिँ विगत 4-5 वर्ष पहिलादेखि चाहिँ मृगौला पीडित हुनुहुन्थ्यो। उहाँले चाहिँ डायलिसिस गरेर, के अरे, औषधि खाएर चाहिँ यो रिभेन हुन्छ भन्ने चाहिँ आशामा चाहिँ उसले उपचार गरिरहेको थियो। तर एक्कासी आएर चाहिँ उसलाई दुवै मृगौला फेल भइसकेपछि उसलाई चाहिँ उपचारको लागि चाहिँ आर्थिक अवस्थाको चाहिँ एकदम भार पऱ्यो र उहाँको परिवारहरूको यो स्थिति परिस्थितिले पनि उहाँहरूले चाहिँ खर्च गर्ने ठुलो धनराशि चाहिँ खर्च गरेर चाहिँ यो उपचार गर्नु सक्ने चाहिँ स्थितिमा थिएन। त्यही भएको हुनाले चाहिँ हामी सम्पूर्ण थाकवासी दाजुभाइहरू, दिदीबहिनीहरू, बुद्धिजीवी सर्कलका सबै मिलेर जनकल्याण तमु समाजका अध्यक्ष ज्यूको संयोजकमा चाहिँ जुन हामीले चाहिँ एउटा समिति गठन गऱ्यौँ, त्यो समिति मार्फत चाहिँ हामीले सामाजिक सञ्जालमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गऱ्यौँ कि हामी चाहिँ पदाधिकारी जुनसुकै अवस्थामा बसिरहे पनि सबै थाकको दाजुभाइहरू, अभियन्ताहरू सबै चाहिँ त्यहाँको चाहिँ पदेन सदस्य रहनेछ भन्ने हिसाबले हामीले चाहिँ यो अभियानलाई चाहिँ सुरुवात गऱ्यौँ।
हङकङ निवासी वरिष्ठ सामाजिक अभियन्ता, सञ्जीवनी दिदीबहिनी केन्द्रर्बा संस्थापक सदस्य निबे हङकङर्बा संयोजक रूपर मुबा कमला तमै सक्रियतार भिया हङकङर संकलित तबा उक्त बुइ जगो क्री कार्यक्रम आयोजना लैरी। सञ्जीवनी दिदीबहिनी केन्द्रर्बा अध्यक्ष बिना तमै, मनिषा बचाउ अभियान सहयोग समितिर्बा अध्यक्ष इन्द्रबहादुर तमु, सचिव शेरबहादुर तमु निबे कोषाध्यक्ष रोबिन तमुलाई क्री कार्यक्रम बीच हस्तान्तरण ललो।
हामीले चाहिँ अरूको सबैको चाहिँ राय सल्लाह अनुसार चाहिँ मृगौला प्रत्यारोपण गर्नलाई चाहिँ परिवारबाट नै दिन सक्यो भने 15-20 लाखभित्र चाहिँ यो हुन सक्छ भन्ने चाहिँ जुन हामीले सल्लाह सुझावहरू पायौँ, त्यही अनुरूप हामीले चाहिँ 20-25 लाखसम्मको चाहिँ टार्गेट गरेर चाहिँ हामीले चाहिँ यो अभियान चलाएको हो।
सञ्जीवनी दिदीबहिनी केन्द्र विक्रम सम्वत 2076 साल असोज 30 गते चु संस्था दर्ता तलो। 13 जना दिदीबहिनी संयुक्त रूपर मुबा चु केन्द्र भिया चु दिदीबहिनीर्बा पहिलो कार्यक्रम या।
खास गरी हामीले अहिले जति पनि यो पढ्नबाट वञ्चित छोरी बुहारीहरू छन्, गरिबीको रेखामुनि रहेर पढ्न चाहँदा चाहँदै पनि आफ्नो पढाइलाई चाहिँ नि पूर्ण विराम लगाउन बाध्य भएका छोरी बुहारीहरूलाई पढाउने र उनीहरूको उज्जवल भविष्यको लागि अगाडि बढाउने उद्देश्यले हामीले सञ्जीवनी दिदीबहिनी केन्द्रको स्थापना गरेका हौँ।
च कार्यक्रम भिया मनिषा बचाउ अभियान सहयोग समितिर्बा अध्यक्ष इन्द्रबहादुर तमै सञ्जीवनी दिदीबहिनी निबे समाजसेवी कमला तमै सेवा एवं सहयोग प्रति लेले धन्यवाद व्यक्त ललो। च कार्यक्रमर कमला तमुए अतुलनीय योगदानर्बे उच्च मूल्याङ्कन लम्दै मनिषा बचाउ अभियानर सहयोग लबा समिति सञ्जीवनी दिदीबहिनी केन्द्र मार्फत अभियन्ता कमला तमुलाई सम्मान पत्रद्वारा सम्मान ललो।
जुन मनिषा गुरुङलाई बचाउनको लागि चाहिँ सामाजिक सञ्जाल मार्फत अथवा व्यक्तिगत मार्फत स्फूर्त हिसाबले चाहिँ जुन हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, अभियानमा सरिक भएर उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ, उहाँहरूप्रति चाहिँ हामी चाहिँ धेरै धेरै चाहिँ अब धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर चाहिँ सञ्जीवनी दिदीबहिनीहरूको चाहिँ जुन केन्द्रको चाहिँ जुन यो कार्यक्रम छ, आज रकम हस्तान्तरण कार्यक्रम छ, यसले हामीलाई ठुलो टेवा पुर्याइदिनु भएको छ। र उहाँहरूले चाहिँ जुन हामीलाई ठुलो गुण लगाउनु भएको छ, यो गुण हामीले चाहिँ कहिले पनि बिर्सने छैनौँ र हामी उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ।
अभियन्ता रूपर मुबा कमला तमे शुभ जन्मदिन पर्दिबा कारणाइली च दिनर तान उपस्थित मुबा तान व्यक्तित्व ओंसो केक धुइरी शुभकामना पिम्दै जन्मदिन शुभकामना समेत व्यक्त ललो। सञ्जीवनी दिदीबहिनी केन्द्रबा अध्यक्ष बिना तमे अध्यक्षता सम्पन्न तबा कार्यक्रमर भिया कार्यक्रम सञ्चालन कार्यसमिति सदस्य रूपर मुबा मिलन थापा तमे कार्यक्रम सञ्चालन ललो। छलिन तानर पछ्याब वातावरण साथ चु कार्यक्रम भिया सम्पन्न तलो।
विशेष गरी त यो आज यसरी यो बहिनी, पीडित बहिनीलाई चाहिँ, मिर्गौला पीडित बहिनीलाई सहयोग गर्न पाउँदाखेरि हामी आफैमा गौरवान्वित भएका छौँ। खास गरी यो अभियान चलाउनुहुने हाम्रै संस्थाको संस्थापक अक्षय कोषदाता तथा हङकङको संयोजक हुनुहुन्छ कमला गुरुङ, उहाँलाई धेरै धेरै धन्यवाद तथा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँको संयोजकत्वमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो अभियानमा सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तथा उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। उहाँहरूको जस्तो सहयोगी मन भएकोले नै आज चाहिँ नि हामी यो कार्यक्रम गर्न सफल भएका छौँ र आउँदा दिनहरूमा पनि यस्ता खाले दुखी पीडितहरू जसलाई चाहिँ नि साँच्चै नै यस्तो खाले अभियानको खाँचो छ, सहयोगको खाँचो छ, उहाँहरूलाई यो सहयोग पुर्याउन सकौँ भन्ने कामनासहित सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद।